नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी पीई रेसियो अर्थात् मूल्य आम्दानी अनुपात के हो, यसलाई कसरी क्यालकुलेट गर्ने र पीई रेसियोको युजेसको बारे कुरा गर्दैछौँ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ठूला इन्भेस्टरहरूले पीई रेसियो जानेर र बुझेर मात्र लगानी गर्ने गर्छन्। त्यसैले तपाईले पनि पीई रेसियो राम्ररी बुझ्न चाहनुहुन्छ भने यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला। आउनुस् आजको भिडियो सुरु गरौँ। साथीहरू, पीई रेसियोको पुरा नाम प्राइस टु अर्निङ रेसियो अर्थात् मूल्य आम्दानी अनुपात हो। कम्पनीको पीई रेसियोले हामीलाई यस प्रकारको जानकारी दिन्छ कि हामीले एउटा कम्पनीबाट 1 रुपियाँ कमाउन कति प्राइस दिनुपर्छ र साथै पीई रेसियोले हामीलाई दुईवटा उस्तै रहेको कम्पनीबाट कुन कम्पनीमा इन्भेस्ट गर्दा सस्तो पर्छ भन्ने जानकारी दिन्छ। पीई रेसियो क्यालकुलेट गर्न कम्पनीको सेयर प्राइसलाई अर्निङ पर सेयर इपिएसबाट डिभाइड गरिन्छ। र साथीहरू, पीई रेसियोको फर्मुला हुनेछ PE ratio is equal to current market price of share divided by earning per share. इक्जाम्पलको लागि एउटा कम्पनीको सेयर प्राइस रुपिस 100 छ भने र इपिएस रुपिस 10 छ भने यस कम्पनीको PE ratio 100 rupees divided by rupees 10 is equal to 10 हुनेछ। साथीहरू, पीई रेसियोको युज इन्भेस्टरहरूले यो हेर्नको लागि गर्छ कि एउटा इन्भेस्टमेन्ट अर्को इन्भेस्टमेन्टभन्दा कति सस्तो अथवा कति महँगो छ। र हामीले पीई रेसियोको फर्मुलालाई ध्यान दिएर हेर्ने हो भने हामीले देख्न सक्छौँ कि पीई रेसियो एक्चुअलीमा प्राइस पर अर्निङ युनिट हो। इक्जाम्पलको लागि यदि एउटा कम्पनीको पीई रेसियो 10 छ भने यसको मतलब हामीले 1 रुपियाँ कमाउनको लागि 10 रुपियाँ दिनुपर्नेछ। यस्तै गरी यदि अर्को कम्पनीको पीई रेसियो 20 छ भने हामीले 1 रुपियाँ कमाउनको लागि 20 रुपियाँ दिनुपर्नेछ। यसरी नै दुईवटा कम्पनीको पीई रेसियो हेरेर हामीले कुन कम्पनीमा इन्भेस्ट गरेर हामीलाई धेरै भ्यालु अथवा धेरै नाफा कमाउन सकिन्छ भन्ने जानकारी मिल्दछ। साथीहरू, हामीले पीई रेसियोबाट कम्पनी कम्पेयर गर्नको लागि कम्पनी सेम इन्डस्ट्रीको हुनुपर्नेछ। यसको मतलब हामीले एउटा कमर्सियल ब्याङ्कलाई अर्को कमर्सियल ब्याङ्कसँगै कम्पेयर गर्नुपर्नेछ अथवा एउटा हाइड्रो कम्पनीलाई अर्को हाइड्रो कम्पनीसँग कम्पेयर गर्नुपर्छ। यस्तो किनभने अलग अलग इन्डस्ट्रीमा कम्पनीको पीई रेसियो अलग अलग रेन्जमा हुन्छ। अब साथीहरू, हेरौँ यो अलग अलग पीई रेसियोको मतलब के हुन्छ। मानौ एक्स कम्पनीको 3 वर्षको इपिएस पहिलो वर्ष 10 र सेयर प्राइस 100 रुपैयाँ र दोस्रो वर्ष इपिएस 11 र सेयर प्राइस 110 रुपैयाँ, तेस्रो वर्ष इपिएस 12 र सेयर प्राइस 120 रुपैयाँ छ भने कम्पनीको 3 वर्षको पीई रेसियो 10 10 10 हुन्छ। इपिएसमा हरेक वर्ष 5% को इन्क्रिमेन्ट देख्न सक्छौँ। यसलाई नर्मली लो मानिन्छ। यस कम्पनीको पीई रेसियो हरेक वर्ष 10 छ र यसलाई पनि लो मानिन्छ। यसरी एक्स कम्पनीलाई लो पीई लो ग्रोथ कम्पनी भन्न सकिन्छ। जेनरली लो ग्रोथ कम्पनीको सेयर प्राइस चाँडै बढ्न सक्दैन। मानौ वाइ भन्ने अर्को कम्पनी छ। यस कम्पनीको पहिलो वर्षमा इपिएस 10 र सेयर प्राइस 150 रुपैयाँ छ र दोस्रो वर्ष इपिएस 20 र सेयर प्राइस 500 रुपैयाँ छ र तेस्रो वर्ष इपिएस 40 र सेयर प्राइस 1600 रुपैयाँ छ। र यस कम्पनीको पीई रेसियो पहिलो वर्ष 15, दोस्रो वर्ष 25 र तेस्रो वर्ष 40 छ। यसको इपिएस हरेक वर्ष 100% ले इन्क्रिमेन्ट भइरहेको देख्न सक्छौँ र यस कम्पनीको पीई रेसियो पनि छिटै बढिरहेको छ। यसको मतलब यस्ता कम्पनीलाई generally high PE high growth company भनिन्छ। यो दुईवटा कम्पनी हेरेर तपाईहरुलाई लाग्न सक्छ कि हाई पीई रेसियो भएको कम्पनीमा इन्भेस्ट गर्नु राम्रो हो र लो पीई रेसियो भएको कम्पनीमा इन्भेस्ट गर्न नराम्रो हो। तर कुरा त्यस्तो होइन साथीहरू, किनभने इक्जाम्पलको लागि फेरि अर्को दुईवटा कम्पनी हेरौँ। मानौ ए कम्पनीको पहिलो वर्ष इपिएस 20 र सेयर प्राइस 200, दोस्रो वर्ष इपिएस 15 र सेयर प्राइस 195, तेस्रो वर्ष इपिएस 10 र सेयर प्राइस 180 र यस कम्पनीको पीई रेसियो पहिलो वर्ष 10, दोस्रो वर्ष 13 र तेस्रो वर्ष 18 छ। इपिएस र सेयरको प्राइस हरेक वर्ष घटिरहेको छ तर पीई रेसियो बढिरहेको छ। यस कम्पनीको पीई रेसियो मात्र हेर्ने हो भने हामीलाई लाग्छ कि कम्पनी ग्रोथ भइरहेको छ, तर कम्पनीको इपिएस सेयर प्राइस भन्दा छिटो घटिरहेको छ। त्यसैले पीई रेसियो घट्नुभन्दा उल्टै बढिरहेको छ। हुनसक्छ कम्पनीको पीई रेसियो बढे पनि यस कम्पनीमा राम्रो इन्भेस्टमेन्ट नहुन सक्छ। मानौँ बी कम्पनीको पहिलो वर्ष इपिएस 20 र सेयर प्राइस 400, दोस्रो वर्ष इपिएस 40 र सेयर प्राइस 400, तेस्रो वर्ष इपिएस 80 र सेयर प्राइस 400 र पीई रेसियो पहिलो वर्ष 20, दोस्रो वर्ष 10 र तेस्रो वर्ष 5 रहेको छ। इपिएस हरेक वर्ष 100%ले इन्क्रिज भइरहेको छ। यसलाई धेरै हाई मानिन्छ र सेयर प्राइसमा खासै चेन्ज देखिँदैन। त्यसैले पीई रेसियो बढ्नुभन्दा उल्टै घटिरहेको छ। यदि हामी पीई रेसियो मात्र हेर्ने हो भने हामीलाई लाग्छ कि कम्पनीले राम्रो ग्रोथ गर्न सकेको छैन, तर कम्पनीको इपिएस हेर्ने हो भने हरेक वर्ष डबलले इन्क्रिमेन्ट भइरहेको छ। सेयर प्राइसमा भने केही चेन्जेस आएको छैन। त्यसैले पीई रेसियो हरेक वर्ष घटिरहेको भए पनि त्यस्तो कम्पनीमा इन्भेस्ट गर्न राम्रो हुन सक्छ। जेनरली पीई रेसियो हाई भएको कम्पनी हाई ग्रोथ हुन्छ र लो पीई रेसियो भएको कम्पनी लो ग्रोथ हुन्छ। तर कहिलेकाहीँ केही कारणवश हाई ग्रोथ भएको कम्पनीको पीई रेसियो लो भइदिन्छ र त्यस्तो कम्पनीलाई हामीले भ्यालु स्टक भन्छौँ र राम्रो इन्भेस्टरहरूले यस्ता कम्पनीमा इन्भेस्ट गर्न रुचाउँछन्। धेरै कारणले एभरेज अथवा लो ग्रोथ कम्पनीको पीई रेसियो हाई भयो भने यस्ता कम्पनीहरूलाई हामीले ओभर भ्यालुड स्टक भन्ने गर्छौँ। यस्ता कम्पनीमा राम्रो इन्भेस्टरहरूले इन्भेस्ट गर्न रुचाउँदैनन्। जब दुवै कम्पनी एउटै इन्डस्ट्रीको र दुवै कम्पनी एउटै ग्रोथ रेटमा छ भने लो पीई रेसियो भएको कम्पनीमा इन्भेस्ट गर्न रुचाउँछन्। साथीहरू, पीई रेसियो युज गर्न अर्को एउटा तरिका पनि छ। त्यो चाहिँ करेन्ट पीई रेसियोलाई हिस्टोरिक एभरेज पीई रेसियोसँग कम्पेयर गर्ने हो। इक्जाम्पलको लागि एउटा कम्पनीको पीई रेसियो 10 छ तर 10 वर्षसम्म एभरेज पीई रेसियो 25 छ भने हामी मान्न सक्छौँ कि कम्पनी हिस्टोरिकल प्राइसभन्दा सस्तोमा पाइरहेको छ र यस कम्पनीको ग्रोथ पहिले जस्तै छ भने यो कम्पनीको सेयर 10 पीई रेसियो हुँदा किन्नु राम्रो हुन्छ। तर यदि कम्पनीको पीई रेसियो 35 छ भने यो कम्पनीको आफ्नो हिस्टोरिकल प्राइसभन्दा धेरै महँगोमा पाइरहेको छ। यस्तो कम्पनीमा इन्भेस्ट गर्न राम्रो नहोला। पीई रेसियो एउटा इम्पोर्टेन्ट फाइनेन्सियल रेसियो हो र यसको प्रयोग हामीले राम्ररी बुझेर मात्र गर्नुपर्छ। हामीले कुनै पनि कम्पनीको पीई रेसियो एनालाइसिस गर्नुको साथसाथै 3-4 वर्षको इपिएस ग्रोथ पनि हेर्न जरुरी देखिन्छ र साथै हिस्टोरिकल पीई रेसियो पनि हेर्न जरुरी छ। यसरी हामीले पीई रेसियोको युज गरेर राम्रो कम्पनीमा लगानी गर्न सक्छौँ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला।